सरकार वा पुलिस प्रशासनको अपिलमा नै गोरामुमो अध्यक्ष मन घिसिङले आफूसित सुरक्षा कर्मी लिएको गोरामुमोले बताएको छ। गत केही दिनअघि दार्जिलिङका सांसद राजु विष्टमाथि कालेबुङमा आक्रमण भएको घटनापछि नै पुलिस प्रशासनले गोरामुमो अध्यक्ष मन घिसिङलाई पनि सुरक्षा कर्मी साथमा लिएर हिँड्ने अपिल गरेको कारण घिसिङले सुरक्षा कर्मी साथमा लिएर हिँडेको बताएको छ।
विशेष गरी आज गोरामुमो दार्जिलिङ टाउन कमिटीको तर्फबाट म भाइस प्रेसिडेन्ट रवि दुई चारवटा प्रमुख विषय लिएर हामी आएको छ। र पहिलो कुरा चाहिँ के थियो भने हाम्रो जुन अहिले गोरामुमो अध्यक्ष श्री मान घिसिङ जनसम्पर्क अभियान जुन चाहिँ हाम्रो रिम्बिक लदोमा अहिले मिरिकमा लागिरहेको छ, त्यसको एकदम रिस्पोन्स राम्रो छ। त्यहाँ माया बटुलेर उहाँ एउटा घर घर चुलाभित्र पसेर र माया सबको बटुलेर उहाँहरूले मायाले दिएको चिया खाएर दुई तिनवटा बात राखेर उहाँहरूले माया पाएको छ। एकदम हामी साथ दिन्छौँ टाउन कमिटी। र अहिले हाम्रो यहाँ चाहिँ के भएको रहेछ भने चाहिँ एक दुईवटा नराम्रो प्रचारहरू फैलाउँदैछ एक दुईजनाले, जस्तो कि त्यहाँ यो जुन चाहिँ सम्पर्क हाम्रो जनसम्पर्कलाई हेरेर जुन चाहिँ रिस्पोन्स पाएको छ हामीले यहाँनिर कि उहाँले चाहिँ सिक्योरिटी अहिले उहाँको आर्म गार्डको विषयमा एकदम कहाँबाट पायो र हालैमा पायो भन्ने कुरा गर्दो रहेछ। तर त्यस्तो के पनि होइन, उहाँको सिक्योरिटी सालो भइसक्यो, उहाँले गभर्मेन्टले एउटा दिएको सिक्योरिटी, तर उहाँले उहाँ सिक्योरिटी चाहिँ एकदम चलाएको थिएन। र योपालि चाहिँ हाम्रो जुन चाहिँ सांसद राजु विष्टज्यूलाई आक्रमण भएको थियो कालिम्पोङमा, र एउटा गभर्मेन्टको प्रोसिजर अनुसार चाहिँ हाम्रो अध्यक्ष श्रीमान घिसिङलाई प्रोटोकल फलो गरिदिनु भन्यो र सिक्योरिटी दिएको छ। तर यहाँ मान्छेहरूले चाहिँ एकदम नराम्रो पाराले एउटा प्रचार फैलाउँदैछ र त्यस्तो चाहिँ के पनि होइन। हामीलाई आजको गभर्मेन्टले उहाँको सिक्योरिटी ब्याक लिएछ भने पनि के पनि छैन, किनभने हामीलाई डर भन्ने के पनि छैन। हामीले जनताको माया पाइरहेको छ, हामीले काडरहरूको माया पाइरहेको छ, अन्त हामीलाई डर पनि के पनि छैन। र डर त माटो विरोधी जाति विरोधीलाई हुन्छ। उहाँहरू 20वटा सिक्योरिटी लिएर 100जना केटा लिएर र बत्तीमा घुम्नेहरूलाई डर हुन्छ, हामीलाई त के पनि छैन। त्यो त इलेक्सनमै प्रुभ भइहाल्यो कि माया चाहिँ कसले पाएको रहेछ, इलेक्सन जितेको छ। र हामीलाई त्यसको विषयमा के भन्नु छैन। र त्यो चाहिँ सिक्योरिटी चाहिँ गभर्मेन्ट प्रोसिजर हो, उहाँलाई हिँडाइदिनु भनेको हो। र अर्को चाहिँ हाम्रो जुन गोजामोमो 2 विनय खेमाले प्रमिस गरेको थियो कि पर्जापट्टा दिलाइदिन्छु इलेक्सन पछि भनेर, र अहिलेको हालैमा जुन हाम्रो रेफ्युजीहरू 11 लाखजनालाई चाहिँ ल्यान्ड राइट्स दिँदैछ, त्यसको विषयमा चाहिँ गोजामोमो 2 विनय खेमाले चाहिँ बोलिदिएको भए चाहिँ एकदम राम्रो हुन्थ्यो यसको विषयमा चाहिँ, किनभने उहाँहरूले चाहिँ पर्जापट्टा दिन्छु, यो दिन्छु, हेनतेन दिन्छु भन्छ। ल नाली झोडा दिएर खालि हुँदैन, उहाँहरूले पर्जापट्टा जुन चाहिँ हाम्रो 100 साल भइसक्यो हालैमा आएको रेफ्युजी 11 लाखजना तार काटेर आयो कि मलाई थाहा छैन कहाँबाट आयो, तर उहाँहरूलाई चाहिँ राइट्स दिँदैछ। अन्त यसको विषयमा चाहिँ बात राखिदिनु होला। तपाईँहरू छ अहिले पावरमा, यो जिटिए नभए त जिटिए त काम लागेन।